संघीय संसदको हिउँदे अधिवेशनमा 3वटा विधेयक मात्रै पारित भएका छन्। विधेयक अधिवेशनको रूपमा लिइने संघीय संसदको 2080 साल माघ 22 गतेबाट सुरु भई आइतबार सकिएको हो। हिउँदे अधिवेशनमा करिब 70 दिनमा 3वटा विधेयक मात्रै पारित भएका छन्। सभामुख देवराज घिमिरेले सो अधिवेशनमा भएको कामको आइतबार प्रतिनिधि सभा बैठकमा संक्षिप्त जानकारी गराउँदै सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक, अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 र खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 सभाबाट पारित भएको बताएका छन्।
प्रतिनिधि सभाको तेस्रो अधिवेशन 2080 साल माघ 22 गते सोमबार प्रारम्भ भई आज 2081 साल वैशाख 2 गते आइतबारसम्म जम्मा 70 दिन चालु रह्यो, जसमध्ये 23 दिनहरूमा 23 पटक बैठक बसी जम्मा 81 घण्टा 55 मिनट संसदीय काम कारबाहीमा व्यतीत भयो।
अन्य 6वटा विधेयकहरू भने सम्बन्धित समितिमा विचाराधीन रहेका छन्। त्यसैगरी संघीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण मानिएको संघीय निजामती सेवा विधेयक 2080 माथिको सामान्य छलफल सकिएपछि सो पारित हुन सकेको छैन। सभामुख घिमिरेले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 र बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2080 प्रतिनिधि सभामा प्रस्तुत भएको र अर्को महत्त्वपूर्ण विधेयक आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2080 दर्ता मात्र भएको स्थितिमा रहेको बताएका हुन्।
प्रतिनिधि सभाको चालु अधिवेशनमा मान्य सदस्यहरूबाट दर्ता हुन आएका विभिन्न मन्त्रालयसँग सम्बन्धित 65वटा मौखिक र 8वटा लिखित प्रश्नहरूमध्ये 32वटा मौखिक र 2वटा लिखित प्रश्नहरूको उत्तर प्राप्त भएकोमा सभाको 2080 चैत्र 20 गतेको बैठकमा 6वटा मौखिक प्रश्नहरूको सम्बन्धित मान्य मन्त्रीबाट उत्तर दिने कार्य सम्पन्न भयो।
जम्मा 70 दिन चालु रहेको सो अधिवेशनमा संक्रमणकालीन न्यायसँग सम्बन्धित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधनका लागि पेश मात्रै गरिएको छ। यता सरकारी प्रवक्ता समेत रहेकी सञ्चार मन्त्री रेखा शर्माले भने संसद अधिवेशन अन्त्य गर्नु नियमित प्रक्रिया भएको दावी गरेकी छन्।
हाम्रा संसद को एउटा अधिवेशनबाट अर्को अधिवेशनमा पुग्नको निम्ति हामीलाई केही समय चाहिन्छ। हाम्रा नियमावली संविधानका ती व्यवस्था छन् र त्यो व्यवस्था अनुसार हाम्रो केही समय संसद अधिवेशन बन्द गर्नै पर्ने हुन्छ र त्यो अब हाम्रो बजेट अधिवेशन नजिक आउँदैछ र यसपटक बजेट कार्यक्रममा अलिक नयाँपन दिने पनि हामीले भनेका छौँ। त्यही अनुसार हामीले सिद्धान्त र प्राथमिकता एक खालले संसदबाट पारित नै गरिसकेका छौँ र सिद्धान्त र प्राथमिकतामा थुप्रै मान्यज्यूहरूका सल्लाह छन्, सुझाव छन्, कैयन कुराहरू परिमार्जन गर्नुपर्ने छन्। योभन्दा अगाडि बजेट सिद्धान्त, प्राथमिकता, नीति कार्यक्रम, हाम्रो बजेट वक्तव्य केहीमा पनि हाम्रो परिवर्तन हुने व्यवस्था पनि थिएन।
सरकारले संसद अधिवेशन अन्त्य गरेपछि कंग्रेस भने रिसले चुर देखिएको छ। कंग्रेसले संसद अधिवेशन अन्त्य गरेर सरकारले गैर लोकतान्त्रिक चरित्र देखाएको आरोप समेत लगाएको छ।